पक्षहरूलाई लिएर आउँदैन, बाहिर गएछ, यो छ त्यो छ, मोबाइलको नम्बर माग्दा पनि कसैले दिने, कसै कसैले दिँदैन, उसको मोबाइलै राख्दैन, सम्पर्क छ भने विभिन्न बहाना बनाइकन त्यो वारिसहरूले पनि यो पक्षमा आफ्नो पक्षलाई वा मुद्दा मिलापत्र गर्ने कार्यमा अवरोध गरिराखेको अवस्था। सामान्यतया योभन्दा पहिला अहिले त मिलापत्र केन्द्र अहिले सञ्चालन भएको छ, त्योभन्दा पहिला सञ्चालन हुनुभन्दा पहिला हामी कहाँ जाँदाको अवस्थामा पक्षलाई ठिक हामी 15 गते बोलाउँछौँ, त्यो दिन कमसेकम दुवैलाई आधा घन्टा एक घन्टा हामी समय दिन्छौँ। हामी अफिसको काम कार्यबोझको हिसाबले उनीहरूलाई बसाएर समय दिन्छौँ, भएभरको समस्यालाई भएको कुरालाई उनीहरूलाई गर्छौँ। तर अहिले गति यहाँ आएर जब मिलापत्र केन्द्रमा अलिकति हामीले अप्ठ्यारो नै भयो। पहिला त हामी मिलापत्र केन्द्र नै तयार गर्नुपर्छ भन्ने भनिराखेको अवस्था स्थिति छ, तर त्योभन्दा पनि अहिले हामीले समस्या अघि उहाँ मुमताजले भन्नुभयो, त्यो पनि एउटा भौतिक समस्या त छँदैछ, त्योभन्दा पनि हाम्रो पेसागत समस्या पनि त्यसमा अलिकति जोडिराखेको अवस्था छ। किनभने यहाँ आउनु र त्यहाँ जाँदाको अवस्थामा अलिकति हामीलाई पेसागत दृष्टिकोण राम्रो छ, तर यो कानुनले अघि हाम्रो श्रीमानले जुन भन्नुभयो कानुनी व्यवस्था, धेरै कानुन राम्रो कानुन बनाएछन्, त्यो कोर्ट फी पुरै मिना हुन्छन्, त्यसैको निरन्तरता अहिले देवानी अदालत पनि व्यवस्था गरिरहेको छ। पहिलोमा 25%, 50% जुन निकाल त्यो राम्रो हो, तर त्यो कानुनले मात्र भन्दैन, यी यावत भूमिकाले गर्दा यो मिलापत्र प्रक्रियामा अलिकति अवरोध भइराखेको अवस्थामा यो
त्यो टेबलको डस्ट त्यसलाई कमसेकम तलतिर लगेर भन्ने मेरो निवेदन।
मुद्दा कुनै मिलेन अथवा मुद्दा कुनै मतलब कि सफलता भएन भने गोप्य प्रतिवेदन दिने चलन छ। गर्न अब त्यहाँ किनकि इजलासमा त सत्य कुरा सत्य कुरा त आउँदैन, यहाँ कुरा गर्दाखेरि त त्यसमा समाज दिने चलन मैले देखेको थिएँ, मैले आफै गरेर आएको। र यहाँ गर्दाखेरि यहाँ त्यो चलन छैन।
छलफलको कार्यक्रम अहिले चाहिँ यति हो। अब बाँकी हाम्रो सघन कार्यक्रमको क्रममा मन्तव्यमा बारको सहभागी तर्फबाट बार अध्यक्षज्यूलाई म
उच्च अदालतका मुख्य न्यायाधीशज्यू, न्यायाधीशज्यूहरू, सदस्यदारज्यू तथा उपस्थित यस तालिम प्राप्त गरेका सहभागी मित्रहरू, आज जुन भयो त्यो सराहनीय छ। यस्तो कार्यक्रम बेला बखतमा भइराख्नुपर्छ, तर यो कार्यक्रम जुन किसिमको हाम्रो कार्यक्रम आएछ त्यो बमोजिम सफल असफल के छ त्यतातिर हामीले अलिकति ध्यान दिनुपर्ने अवस्था छ। यो कार्यान्वयनमा कमी हो कि हाम्रो मेलमिलापकर्ताहरूले मेलमिलाप गराउनमा असक्षम छन्, के यसमा न्यायाधीश यो अदालतको भूमिकामा केही कमी छ, त्यतातिर अलिकति ध्यान दिनुपर्ने कुरा छ। मैले देखेअनुसार आजको दिन मैले जुन हाम्रो मुमताजजी भन्नुभयो, म पनि आज पहिलोचोटि यो कार्यक्रममा उपस्थित भएको छु। र मैले समग्र कुरा देख्दाको अवस्थामा मैले के देखेँ भने यसमा अदालत र तालिम प्राप्त जुन हाम्रा यहाँ कानुन व्यवसायी रहनुहुन्छ दुवैजनाको भूमिकामा मुख्य कमी देखिन्छ। दिनभित्रमा यो मिलापत्र गरेर ल्याउनुहोस्, 15 दिनभित्रमा श्रीमान पक्षलाई बोलाउँदा समय दिँदाको अवस्थामा 15 दिन त्यसै खेर जान्छ। ती बिचमा मिलापत्र हुने त कसरी हुने? एक दोस्रोमा श्रीमान जुन तालिम प्राप्त गरेर आएका हाम्रा जुन कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँको जाँदाखेरि आफ्नो पेसा बाहेक यतातिर समयको सम्पूर्ण चाहिँ नदिनु, आफ्नो पेसामा लागि पर्नु, त्यसले गर्दा पनि मिलापत्र हुनेमा चाहिँ अलिकति असफलता छ भनेको जस्तो देखिन्छ श्रीमान। तेस्रोमा श्रीमान सरकारवालाको भूमिका, साह्रै चाहिँ फितलो देखिन्छ। मिलापत्र भए नभएकोमा अब अदालतको अब मुख्य न्यायाधीशबाट चाहिँ यसमा चाहिँ निरीक्षण हुनुपर्थ्यो। यो मिलापत्रमा पढाइ किन भएन, यसको कारक तत्त्व के हो, त्यसमा पनि अहिलेसम्म कसैबाट छानबिन भएको देखिएको छैन श्रीमान। त्यसबाट पनि यसमा कमी कमजोरी भएको मैले महसुस गरेको छु। यसोस्ले श्रीमान यो कार्यक्रम त कानुनले जुन परिकल्पना गरे हो त्यो बमोजिम चाहिँ सार्थक हुन नसकेको हुँदा यसमा चाहिँ यो अन्तर्क्रिया कार्यक्रम भएकोले यसमा गहिरिएर लाग्नुपर्ने अवस्था रहेको छ। त्यसमा सबैजना मिलेर लाग्यो भने हाम्रो कार्य सफल हुन सक्छ भन्दै आफ्नो दुई शब्दमा यति गर्छु। धन्यवाद।